जानै छोड्यो रियल इस्टेट कर्जा। 2081 असार मसान्तसम्म रियल इस्टेट शीर्षकमा 2 खर्ब 68 अर्ब 12 करोड रुपियाँ कर्जा प्रवाह भएको थियो, तर असोज मसान्तसम्म आइपुग्दा रियल इस्टेट कर्जा प्रवाह 6 करोडले खुम्चिएको हो। रियल इस्टेटमा मन्दी कायमै रहँदा बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएर कमर्सियल रियल इस्टेटमा लगानी गर्नेहरू घटेका छन्। पछिल्लो समय रियल इस्टेट शीर्षकमा प्रवाह हुने नयाँ कर्जाभन्दा पुरानो कर्जा असुली धेरै भइरहेको छ। हाउसिङ, अपार्टमेन्ट, प्लानिङ, कमर्सियल भवन निर्माण प्रोजेक्टहरू पनि मन्दीका कारण होल्ड भएका छन्। नेपाल राष्ट्र बैङ्कका अनुसार पछिल्लो 3 महिनामा कमर्सियल जग्गा खरिद तथा प्लानिङमा हुने कर्जा प्रवाह ठप्प रहेको छ। यो शीर्षकमा नयाँ कर्जा प्रवाहभन्दा पुरानो कर्जा असुली धेरै हुँदा पछिल्लो 3 महिनामा 2 अर्ब 63 करोड रुपियाँ ऋणात्मक देखिएको छ। पछिल्लो 3 महिनामा रेसिडेन्सियल रियल इस्टेट अधिकतम 2 करोडसम्मको व्यक्तिगत आवासीय कर्जा बाहेक कमर्सियल कम्प्लेक्स र रेसिडेन्सियल हाउसिङ निर्माण, आम्दानी सिर्जना गर्ने कमर्सियल कम्प्लेक्सहरू लगायतमा कर्जा प्रवाह सामान्य बढेको देखिन्छ। यो सानो अपडेट तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।